कावासोती दलदले डेढगाउँ हुँदै पाल्पा रामपुरसम्मको यात्रा गरिरहँदा यात्राका क्रममा देखिएका प्राकृतिक मनोरम दृश्यहरू तपाईहरु समक्ष प्रस्तुत गरेको छु। पूर्ण पाल्पासम्मकै दृश्य त म कैद गर्न सकिनँ। जहाँसम्मको छ नयाँ बाटो दलदले डेढगाउँ हुँदै पाल्पा रामपुरसम्मको बाटोको अवस्था, स्थिति र प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको यस क्षेत्रको बाटो
के
प्रस्तुत गरेको छु।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
आशा छ मन पर्नेछ। तपाईहरुले यात्रा गरिरहनु भएको छ भने बाटोको अहिलेको अवस्था कस्तो छ, हिजोको अवस्था कस्तो थियो र भोलिका दिनमा गर्नुपर्ने र हुन सक्ने कुराहरू के के हुन सक्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहुनेछ भन्ने अपेक्षासहित प्रस्तुत
अब कस्तो चला
देउराली होइन?
गरेको छु। यसमा
हो, यो गाउँ देउराली।
देउराली।
केही नेचुरल स्वरहरू पनि, भिडियोमा भएका स्वरहरू पनि यहाँ म जस्ताको तस्तै प्रस्तुत गरेको छु।
बोझा भनेको तल अरे
यो गाउँ देउराली।
यदि तपाईहरुलाई झर्को लाग्दैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सुनेर प्रतिक्रिया दिनुहोला, हेरेर प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहुनेछ भन्ने अपेक्षा सहित तपाईँहरू समक्ष यो भिडियो प्रस्तुत गरिरहेको छु।
देउरालीको बजार
आशा छ पक्कै पनि तपाईँहरूले पनि मन पराउनुहुनेछ।
धोबादीको डाँडा
अरू मैले गरिरहेका कामहरूको बारेमा आज तत्काल कुनै भिडियो नभएकोले मैले यी यस्तै खालका भिडियोहरू अहिले तत्कालको लागि प्रस्तुत गरिरहेको छु।
तल देखिएको, उहाँ देखिएको बोझा गाउँ देउरालीबाट हेर्दा
आगामी दिनमा अरू उत्कृष्ट भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने नै छु।
कति
तबसम्मका लागि
बोझा।
निकाल्यो।
हस्त नमस्कार।
हेर्नु यो चन्द्रमा, ए चन्द्रमा देखिए रहेछ।
ओ, यो कुन अरे बाबु?
देउराली
माथिको डाँडा
माथि डाँडा धोबारी।
धोबादी। यस
Nice beautiful song.
Arkhola हो डाँडा।
अर्खला आयो, अर्खला खाने भयो। चाउमिन चटपट पढ्नलाई एकदम चटपट अर्खला।
हजुर, अझै माथि हो अर्खला भने।
अर्खला मिठो छ। अब मोबाइल पो
बास देख्ने अर्खला गाउँ।
अर्खलाको चौतारी आयो, अर्खलाको चौतारी।
खै चौतारी
चौतारी आयो है, चौतारी तल हावासँग आउनु है खानु।
अर्खला,
ल कहाँ गएको? अब सजिलो नि।
अर्खला आइछ। हस्।